नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बराह बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले धरान उपमहानगरपालिका घेराउ गर्दै नगर प्रमुख हर्कराज साम्पाङ विरुद्ध नाराबाजी, बराहको सम्पूर्ण सम्पत्ति रोक्का गर्ने निर्णय। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार र अस्पताल निर्देशक नियुक्त। रजिस्ट्रारमा सूर्य सङ्ग्रौला र अस्पताल निर्देशकमा डाक्टर जगत प्रसाद नियुक्त। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईको ग्रेड वृद्धिका लागि मिति तोकियो। ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते सञ्चालन हुने। छानबिनका लागि राजीनामा दिनुभएको जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त, हिजै शपथ खुवाइयो। साँगुरीगढी गाउँपालिकाको उख्रे र तुम्खा गाउँका 28 घर परिवारले 48 वर्षपछि लाल पूर्जा पाए। 2032 सालमा नाप जाँच भएको जग्गाको बल्ल स्वामित्व। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा नागरिकता विधेयक खारेजीको माग गर्दै धरानमा प्रदर्शन, महँगी नियन्त्रण गर्न माग। झापाको मेचीनगर नगरपालिका 6बाट लागु औषधसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा 12 दशैंका पुनर राई र सप्तरीका नगेन्द्र कुमार यादव। र प्रदेश 1 स्तरीय अन्तर school major Shrawan Kumar Limbu memorial depot basketball running cup सुरु। अब समाचार विस्तारमा। बराह बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले धरान उपमहानगरपालिका घेराउ गर्दै नगर प्रमुख हर्कराज साम्पाङ विरुद्ध नाराबाजी गरेका छन्। पीडितहरूले आफूले न्याय नपाएको भन्दै सुनवाईका लागि पुगेका करिब 300 जनाको टोलीले नगर प्रमुख विरुद्ध नाराबाजी गरेका हुन्। सहकारी पीडित खेमराज विश्वकर्माले नगर प्रमुखले मैले भनेर पैसा राख्नुभएको थियो र भन्ने जवाफ दिएपछि मुर्दाबादसम्मको नारा लागेको बताउनुभयो। उहाँले गैर जिम्मेवार जवाफ दिएपछि पीडितहरू आक्रोशित भएर नगर प्रमुख विरुद्ध मुर्दाबादसम्मको नारा लागेको बताउनुभयो। सहकारी पीडितले सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरिरहेको छ। नगर प्रमुख राईले उक्त वाक्य बोलेपछि आक्रोशित भिडले उहाँको कार्यकक्षको सिसाको झ्याल तोडफोड गरेका थिए, जसले गर्दा नेपाल प्रहरी सशस्त्र प्रहरी तैनात रहेको थियो। राति साँझसम्म पनि प्रहरीले आन्दोलितलाई गेट बाहिर निकालेको थियो। भिड अनियन्त्रित भएपछि इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले सहजीकरण गरेका थिए। भिडले प्रमुख राईले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने र माफी माग्नुपर्ने अडान राखेका थिए। उपप्रमुख ऐन्द्र विक्रम बेगा, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सञ्जय सिंह थापा सहितको टोली छलफलमा बसेको थियो। सहकारीको नियम अनुसार स्थानीय तहले हेर्ने अधिकार रहेको छ। सो अधिकार प्रयोग नगरेपछि आफूहरूले दबाब दिन सङ्घर्ष समिति गठन गरेको प्रवक्ता प्रदीप बास्तोलाले बताउनुभयो। यसैबीच सहकारीको छानबिन गर्न बनेको कार्यदलले बराह तथा ग्रुप अफ कम्पनीको बैंक खाता अचल सम्पत्ति रोक्का गर्ने निर्णय गरेको छ। आइतबार नै कार्यदलको बैठकले सम्पत्ति रोक्का गर्ने निर्णय गरेको उपप्रमुख ऐन्द्र विक्रम बेगाले बताउनुभयो। धरान उपमहानगरको सहकारी ऐन 2075 दफा 62 अनुसार सहकारीका सञ्चालक सहित कर्मचारी, बैंक खाता र स्थिर सम्पत्ति रोक्का गर्ने निर्णय गरेको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार र अस्पताल निर्देशक नियुक्त भएका छन्। रजिस्ट्रारमा सूर्य सङ्ग्रौला नियुक्त हुँदा अस्पताल निर्देशकमा डाक्टर जगत प्रसाद नियुक्त भएका हुन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले सङ्ग्रौला र प्रसादलाई नियुक्त गर्नुभएको हो। प्रतिष्ठानका तत्कालीन रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मी विवादमा परेपछि 2078 भदौ 11 गते राजीनामा दिनुभएको थियो। उहाँको राजीनामा सोही वर्षको भदौ 24 गते स्वीकृत भएपछि उक्त पद रिक्त रहेको थियो। यता निर्देशकमा नियुक्त भएका जगत प्रसाद भने अस्पताल सहायक निर्देशकमा हालै नियुक्त भएका थिए। उनलाई पनि गिरीको कोटाबाट अस्पताल निर्देशकमा नियुक्त गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईको ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते सञ्चालन हुने जनाएको छ।
ग्रेड वृद्धि परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले भदौ 5 गतेसम्म फारम भरेर विद्यालयमा बुझाउनु पर्नेछ। सी वा सी भन्दा कम ग्रेड प्राप्त गरेको विषयहरूमध्ये विद्यार्थीले आफूले चाहेको बढीमा 2 विषयसम्म वा बढीमा 2 विषयसम्म अनुपस्थित रहेको भए ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। बोर्डले आइतबार ग्रेड वृद्धि परीक्षाको समय तालिका समेत सार्वजनिक गरेको छ। भदौ 11 र 12 गते बिहान 8 बजेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। बोर्डले गत बुधबार 2078 को एसईको नतिजा सार्वजनिक गरेको थियो। उक्त परीक्षामा सहभागी नियमित परीक्षातर्फका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। छानबिनका लागि राजीनामा दिनुभएको जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्रीमा नियुक्त गर्नुभएको हो। शर्माले आइतबार नै राष्ट्रपति भण्डारीबाट शपथ लिनुभएको छ। बजेट भाषणको अघिल्लो रात अनधिकृत मानिसहरूलाई अर्थ मन्त्रालयभित्र लिएर राजस्वका दर हेरफेर गरेपछि विवादमा आएपछि राजीनामा दिनुभएको थियो। उक्त प्रकरणमा छानबिनका लागि संसदीय विशेष समिति गठन भएपछि उहाँले राजीनामा दिनुभएको थियो। उक्त प्रकरणमा संसदीय छानबिन विशेष समितिले शुक्रबार बजेट निर्माणका बेला अनधिकृत मानिसहरू सहभागी भएको नपाइएको निष्कर्ष निकालेको थियो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। साँकुरीगढी गाउँपालिकाको उख्रे र तुम्खा गाउँमा 28 घर परिवारले 48 वर्षपछि लाल पूर्जा पाएका छन्। 2032 सालमा नाप जाँचका क्रममा जमिनको स्वामित्व गाउँ ब्लकको नाममा राखिएपछि उनीहरू लाल पूर्जा पाउनबाट वञ्चित भएका थिए। एक रिपोर्ट।
2032 सालमा नाप नक्सा गर्ने क्रममा सिङ्गो गाउँलाई नै गाउँ ब्लकको नाममा सीमित पारिएपछि स्थानीय जग्गाको स्वामित्वबाट वञ्चित भएका थिए। 48 वर्षपछि आफ्नो नाममा जग्गा धनी प्रमाणपत्र पाएपछि 28 परिवार निकै खुसी भएका छन्। बाउबाजेदेखि भोगचलन गर्दै आएको जग्गाको लालपूर्जा बल्ल हात परेको तुङखाका छत्र याक्खाले बताउनुभयो।
मभन्दा अलि अगाडि नापी भएर गाउँ ब्लक कार्यक्रम अन्तर्गत नापी भएर छोडिएको र यो हामीले नै उपभोग गर्दै गरेको जग्गा चाहिँ हाम्रो स्वामित्वमा नरहेको पूर्जा आज प्राप्त भएको छ। म आफू खुसी छु यसमा।
विगतमा आफ्ना नाममा जग्गा नहुँदा स्थानीयलाई समस्या हुने गरेको थियो। नापी कार्यालयद्वारा डाँडा बजारमा लाल पूर्जा वितरण गरिएको हो। पहिले नै जमिनको स्वामित्व जग्गा धनीका नाममा हुनुपर्नेमा बल्ल आफ्नो नाममा हात पर्दा निकै खुसी लागेको स्थानीय बलि कुमार याक्खाले बताउनुभयो।
जग्गा धनी एउटा भयो। पहिला योभन्दा अगाडि केही थिएन हामीसँग, त बसोबास खालि बाजे र बडाबाको नाममा भएको, अहिले एउटा सानो क्षेत्र भए पनि आफ्नो नाममा हुँदा आफूलाई खुसी छु।
2021 सालदेखि जग्गा हदबन्दी कायम गरिएसँगै नापजाँच कार्य सुरु गरिएको र 2032 सालमा नाप नक्सा सुरु गरिए पनि सिङ्गो बस्तीलाई नै गाउँ ब्लक क्षेत्रको रूपमा कायम गरिँदा लालपूर्जा नपाएर स्थानीयलाई समस्या भएको थियो। लालपूर्जा विहीन भएको पाइएपछि 2077 देखि पुनः नाप नक्सा गरेर गाउँ ब्लकको नाममा सीमित जग्गा व्यक्तिगत रूपमा बनाइएको नापी कार्यालय धनकुटाका प्रमुख मिथिलेश यादवले बताउनुभयो।
33 सालमा यो नापी भयो, त्यति बेलादेखि नै गाउँ ब्लक भनेर फिल्ड बुकमा लेखिएको जग्गालाई हामीले जुन जुन किताबमा जुन जुन ब्लकमा गाउँ ब्लक लेखिएको थियो त्यो जग्गालाई तपाईँको नापी विभागद्वारा मार्फत हामीलाई त्यो जग्गा गाउँ ब्लकको जग्गालाई नाप नक्सा गरी पूर्जा वितरण गर्ने भनेर हामीलाई त्यो कार्यादेश आयो। त्यही अनुसार हामीले गाउँ ब्लक जग्गाहरूलाई नाप नक्सा गरेर पूर्जा वितरण गर्यौँ।
लालपूर्जा वितरणसँगै स्थानीयले सम्पत्ति सम्बन्धी अधिकार प्राप्त गरेका छन्। धनकुटाको चौबिसे गाउँपालिकाको मुडेबासका 55 घर परिवार अझै लालपूर्जा विहीन रहेका छन्। उनीहरूलाई पनि लालपूर्जा वितरणको तयारी भइरहेको नापी कार्यालय धनकुटाले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नागरिकता विधेयक खारेजीको माग गर्दै धरानमा विरोध प्रदर्शन गरेको छ।
पार्टीको नगर कमिटिको आयोजनामा धरानको भानुचोकमा भएको विरोध सभामा नागरिकता विधेयक खारेज गर, राज संस्था पुनर्बहाली गर लगायतका नारा लगाएका थिए।
राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज, खारेज। अव्यवस्थित मूल्य वृद्धि व्यवस्था गर, अव्यवस्थित मूल्य वृद्धि व्यवस्था गर।
कोट सभामा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध संयोजित संगठन समन्वय विभागका सदस्य लक्ष्मण बस्नेतले सरकारले ल्याएको नागरिकता विधेयक खारेज गर्नुपर्ने, राज संस्था पुनर्बहाली गर्नुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
आज सबैभन्दा ठुलो कुरो नागरिकता विधेयक, जुन नागरिकता विधेयक आज हाम्रो नेपाली चेलीले बिहा गर्दाखेरि तपाईको 7 वर्षमा भारत सरकार, भारत नागरिक सरकारसँग बिहा गर्दाखेरि 7 वर्ष नागरिकता पाउँछ भने आज विदेशी महिलाले बिहा गरेर आएको भोलिपल्ट नागरिकता पाउने विधेयक जुन राष्ट्रघाती, यो जुन राष्ट्रघाती सरकारको नेतृत्व गरेको छ प्रचण्ड सरकार, प्रचण्ड शेरबहादुर सरकार र तमाम यो विषयमा एमालेका साथीहरूको पनि पूर्ण समर्थन रहेको हामीले बुझेको छौँ।
पार्टीकी सुनसरी जिल्ला सदस्य सीता मैनालीले सरकारले ल्याएको नागरिक विधेयक राष्ट्रिय हितमा नभएको भन्दै खारेजी गर्नुपर्ने माग राख्नुभयो।
आफ्नो पार्टीभन्दा माथि बसेर आफ्नो देशलाई सम्झेर हामी सम्पूर्ण मान्छे एक हौँ भनेर हामी एक लागेर हाम्रो यो देश बचाउनतिर लागेनौँ भने सायद हामी भोलि श्रीलङ्का हुन कुनै पनि बेर लाग्दैन। किनकि तपाईँले सुनिसक्नु भएको छ, राष्ट्र ब्याङ्कमा राष्ट्र पैसै छैन भन्नुहुन्छ, लोन पाइँदैन होइन। अब नर्मल अब जीविकोपार्जन गर्ने मान्छेले जीविका गरेर खान नसक्ने अवस्था छ। भयभरका युवाहरू विदेशिएका छन्। आउने बाटो एउटा आय आर्जनको बाटो नभएपछि मान्छेले गलत कामहरू पनि गर्न थाल्छन्। भोलि गएर देशमा लुटतन्त्र मचिँदै जान्छ। यस्तो अवस्थामा एउटा राष्ट्रले गर्नुपर्ने ठुलो निर्णय र भूमिका केही पनि गरेको देखिँदैन।
राप्रपा धरान नगर कमिटीका कावा अध्यक्ष दोर्जे शेर्पाको अध्यक्षतामा कार्यक्रम भएको थियो। अवसर र सुविधाको खोजीमा धनकुटाको कुरुले तोनुपाबाट सुगम क्षेत्रमा बसाई सर्ने क्रम तीव्र छ। गाउँमा भविष्य छैन भन्दै बसाई सर्दा गाउँ नै रित्तिने अवस्थामा पुगेको छ। तर गरे गाउँमै सम्भावना छ भन्ने उदाहरण दिँदै कुरुलेका दीपक दाहाल बाख्रा पालनमा आफ्नो भविष्य खोजिरहनु भएको छ। एक सामग्री।
धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 3 कुरुलेका दीपक दाहालले बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको 9 वर्ष भयो। एक समय जिल्लाकै विद्वान गाउँको रूपमा चिनिने कुरुले तेनुपाबाट अहिले भने अवसर र सुविधाको खोजीमा धमाधम बसाई सरिरहँदा गाउँ नै रित्तिने अवस्थामा पुगेको छ। तर दीपक भने अहिले पनि गाउँमै बाख्रा पालनमा आफ्नो भविष्य खोजिरहनु भएको छ। गाउँभन्दा अलि तल करिब 100 रोपनी क्षेत्रफलमा आधुनिक खोर बनाएर उहाँले 200वटा बाख्रा पाल्नु भएको छ। बाख्रा पालन तत्कालका लागि भन्दा पनि दीर्घकालीन आम्दानीको राम्रो स्रोत हुने विश्वास उहाँलाई छ।
देश राम्रो बसेको छ, आगामी दिन उज्यालो होला भन्ने छ। यति लाख उति लाख नाफा हुनुभन्दा भन खर्च भएको छ। भएको मुनाफा संरचनामा चाहिँ लगानी भइरहेको हुँदा ठ्याक्कै नगद मौजात भन्ने देखिन्न। तैपनि 2-4 लाख 5 लाख रुपियाँ वर्षको चाहिँ संरचनाहरू नबनाउने, नगर्ने, अरू काम नगर्ने हो भने 2-4-5 लाख रुपियाँ बचत हुन्छ।
गाउँमा सुरु सुरुमा बाख्रा पाल्न अलि समस्या भए पनि अहिले कुनै समस्या छैन। सामान्य बाटो पुगेपछि बाख्रा किन्न व्यापारी गाउँमै पुग्ने गरेका छन्। न त बजारको नै कुनै समस्या छ, न त बाख्राका लागि चाहिने घाँस, अन्न, दाना पानी ल्याउन नै छ। दीपकले अहिले वार्षिक 15 लाख रुपैयाँ आम्दानी गर्दै आउनुभएको छ। गाउँमै 7 जनालाई रोजगार पनि दिनुभएको छ।
5-7 हजार 10 हजार खाएर एउटा विद्यालयमा पढाउने कुनै मान्छे छ भने ऊ चाहिँ सर सबैले नमस्ते गर्ने, हामी फलानाको फार्ममा चाहिँ खाएर महिनाको 15-18 हजार 20 हजार थाप्यौँ भने फलानाको चाहिँ नोकर, फलानाको गोठालो भन्ने मनोविज्ञान भएको कारणले कामदारहरूको मान सम्मानमा कमी भनौँ या गाउँले अथवा छरछिमेकीले फलानाकोमा गोठालो भएछ, फलानाको कामदार छ अथवा फलानाको नोकर भन्ने यस्ता तुच्छ शब्दहरू प्रयोग गरेको कारणले कामदारहरू पाउन अलिक गाह्रो भएको अवस्था चाहिँ छ।
दीपकले बोयर बोका, बाख्रा, जग्गा र संरचनाका लागि मात्र करिब 2 करोड रुपैयाँ खर्च गरिसक्नु भएको छ। सम्भावनाको खोजीमा गाउँ छाडेर बाहिरिनेहरूलाई गाउँमै कसरी सम्भावना खोज्न सकिन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ।
झापाको मेचीनगर नगरपालिका 6बाट लागु औषधसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार इलाका प्रहरी कार्यालय काकरबिट्टाको टोलीले गाडीसहित झापा बारदशी 6 का 30 वर्षीय पुरन राई र बिर्तामोड 1 का 35 वर्षीय नागेन्द्र कुमार यादवलाई पक्राउ गरेको हो। प्रहरीले प्रदेश 3 01 024 च 8000 नम्बरको गाडी पनि नियन्त्रणमा लिएको छ। पुनर सोही गाडीका चालक हुन् भने यादवको स्थायी घर सप्तरी जिल्ला बोदेर बर्साइन नगरपालिका 5 हो। उनीहरूको साथबाट खैरो हिरोइन 2 ग्राम 800 मिलिग्राम बरामद गरिएको छ। त्यस्तै मोरङ रतुवा माई नगरपालिका 4 भद्र चोकबाट उर्लाबारी नगरपालिका 7 का एकजना बालक र सोही स्थानका 19 वर्षीय अभिषेक ओलीलाई प्रतिबन्धित औषधि र लागु औषधसहित पक्राउ गरेको छ। प्रहरी चौकी झुर्कियाको टोलीले उनीहरूको साथबाट नाइट्रोभेट 30 ट्याब्लेट, कोरेक्स 1 बोतल, ट्रामाडोल हाइड्रोक्लोराइड 660 ट्याब्लेटसहित पक्राउ गरेको हो। धनकुटामा नेकपा एमाले निकट अखिल नेपाल युवा महिला संघको प्रथम प्रदेश भेलाले 7 बुँदे घोषणापत्र जारी गरेको छ। शनिबार र आइतबार धनकुटामा सम्पन्न भेलाले घोषणापत्र जारी गरेको हो। भेलाले शुभेच्छा सापकोटाको अध्यक्षतामा 51 सदस्यीय अखिल नेपाल युवा महिला संघ प्रदेश समिति गठन गरेको छ। संघको उपाध्यक्षमा कविता बान्त बराई, सचिवमा दुर्गा गौतम, उपसचिव सीता बराल, मनिता पौडेल र कोषाध्यक्षमा सुशीला तामाङ चयन हुनुभएको छ। 2 दिन चलेको भेलाले मूल्यवृद्धि नियन्त्रण, सर्वस्वीकार्य रूपमा प्रदेशको नामाकरण, नागरिकता विधेयक फिर्ता, यौनजन्य हिंसा नियन्त्रण, साइबर अपराध रोकथाम लगायतको माग राख्दै घोषणापत्र जारी गरिएको अखिल नेपाल महिला संघ प्रदेश 1 संयोजक मेनुका काफ्लेले जानकारी दिनुभयो। भेलामा एमालेमा आबद्ध 18 देखि 30 वर्षका प्रदेश 1 भरिका महिलाहरूको सहभागिता रहेको थियो। अब खेल खबर। डिपो स्कुलको आयोजनामा हिजोदेखि नै प्रदेश 1 स्तरीय अन्तर school major Shrawan Kumar Limbu memorial depot basketball running cup सुरु भएको छ। पहिलो दिन Sagarmatha school, children academy, tower temple school Birtamod र कार्मेल हाई स्कुल विजयी भएका छन्। सगरमाथा स्कुलले युएन स्कुललाई 24-22, चिल्ड्रेन स्कुलले हिमशिखर तरहरालाई 34-14, टावर टेम्पल स्कुल बिर्तामोड धरानको सुनाखरी स्कुललाई 39-2 र कार्मेल स्कुलले दिल्ली पब्लिक स्कुललाई 26-15 अङ्कको अन्तरले पराजित गरेको हो। कार्यक्रमको उद्घाटन धरान नगरका प्रमुख हर्क साम्पाङ राई र कार्यक्रमका सभाध्यक्ष डिपो स्कुल व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बूले संयुक्त रूपमा गर्नुभयो। प्रतियोगितामा धरान र धरान बाहिरका गरी 16वटा विद्यालय सहभागी छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। बराह बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले धरान उपमहानगरपालिका घेराउ गर्दै नगर प्रमुख हर्कराज साम्पाङ विरुद्ध नाराबाजी, बराहको सम्पूर्ण सम्पत्ति रोक्का गर्ने निर्णय। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार अस्पताल निर्देशक नियुक्त। रजिस्ट्रारमा सूर्य सङ्ग्रौला र अस्पताल निर्देशकमा डाक्टर जगत प्रसाद नियुक्त। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईको ग्रेड वृद्धिका लागि मिति तोकियो। ग्रेड वृद्धि परीक्षा भदौ 11 र 12 गते सञ्चालन हुने। छानबिनका लागि राजीनामा दिनुभएको जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त, हिजै शपथ खुवाइयो। साँगुरीगढी गाउँपालिकाको उख्रे र तुम्खा गाउँका 28 घर परिवारले 48 वर्षपछि लाल पूर्जा पाए। 2032 सालमा नाप जाँच भएको जग्गाको बल्ल स्वामित्व। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा नागरिकता विधेयक खारेजीको माग गर्दै धरानमा प्रदर्शन, महँगी नियन्त्रण गर्न माग। झापाको मेचीनगर नगरपालिका 6बाट लागु औषधसहित 2 जना पक्राउ पर्नेमा 12 दशैंका पुनर राई र सप्तरीका नगेन्द्र कुमार यादव। र प्रदेश 1 स्तरीय अन्तर school major Shrawan Kumar Limbu memorial depot basketball running cup सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।